मड्का जय बुढी। How to be fat हेर्नुपर्छ गाइस। अब धेरै सब्सक्राइबर धेरै फलोवर्स भएको भए not sponsor भन्न हुन्थ्यो है। त्यति धेरै सब्सक्राइबर त्यति धेरै फलोवर्स छैन, युज गर्नुहोस् भन्छु म चाहिँ। Guys, good morning and welcome to my new vlog. I hope सबजना सन्चै आराम फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आराम फिट एन्ड फाइन छु। इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ टाइपको भ्लग गराउँछु भन्छु होइन गाइस। अब कोहीजना छैन यार, कसरी इन्ट्रेस्टिङ गराउँ क्या। फ्याक्ट्रीमा आएर मैले भ्लग स्टार्ट गरेको छु। अब एक्चुअली यो पाइनहरू बनाउनु फ्याक्ट्री चिनजान होला क्या, हेर मैले कस्तो रहेछ भनेर। अनि उहाँ गएर अलि राम्रोसँग चिनजान गरेपछि अलि रमाइलो हुन्छ नि त गाइस। यार एउटा फ्याक्ट्रीसँग चिनजान छ यार, ओनरसँग चिनजान छ भन्ने हुन्छ नि त, हो कि नै? शारदा ग्रुपको के यस्तो कुन ग्रुपको भन्दैन हुन्थ्यो, हरिभरि छ कि होइन। इन्ट्रेस्टिङ कुरा छ, त्यो चाहिँ अलिक पछि भनौँला होइन। अब चाहिँ एउटा टिप्स एन्ड ट्रिक दिउँ क्या भने चाहिँ के, how to be fat भन्ने बाई अ मोटा इन्सान सुशान्त घिमिरे। सुशान्त घिमिरे एक ए मोटा इन्सान कस्तो होला गाइस, राम्रो त होला कि होइन? कसरी टिप्स एन्ड ट्रिक दिउँ भन्दाखेरि अब एकर्डिङ टु my experience है, त्यो भिडियो क्वालिटी कस्तो आएको छ I also don't होइन, अन्त मैले हेर्न मिल्दैन अगाडिबाट। एकर्डिङ टु my experience अब मोटाउन छ भने चाहिँ टाइममा खानुपर्छ, भात खाएर भ्याएपछि एक कटौरा दाल खानुपर्छ एकदम मजाले, घिउ भात दाल टाइममा खानु पऱ्यो। जस्तो बिहान 9 बजी खाइएछ भने सधैँ 9 बजी खानु पऱ्यो। दिउँसो नास्ता 2 या 3 बजे जतिखेर खाइन्छ त्यतिखेर खानु पऱ्यो। टाइममा खाएपछि मोटाइने रहेछ भने चाहिँ एउटा त्यो एक्सपिरियन्स हो। अर्को दुब्लाउने चाहिँ कसरी हो भने नि, बिहान टाइममा खाने अनि फेरि दिउँसो अब टाइममा खाना खाएन भने चाहिँ दुब्लाउने भने चाहिँ मैले सिधा सिधा विचार गरेँ क्या। कसरी विचार गरेँ भन्दा म कलेज पढ्दा होइन 8 बजे खाएँ, 9 बजे 9:30 या कहिले 8 बजे खाइन्थ्यो भातै। 8 बजे खाएर दिउँसो नास्ता खान्थेन, केटाहरू नास्ता खान जान्थे, म र शिशिर लगभग जान्दैनौँ कि नास्ता खानलाई। त्यही बसिन्थ्यो। अब यत्तिकै क्लासमा 1 घन्टाको जति ब्रेक हुन्थ्यो, नखाइकन बसिन्थ्यो हामी। घर आएर डाइरेक्ट घर आउँदा लगभग 4:30 हुन्थ्यो। अब यताउति गर्दा चाहिँ 5 लगभग भन्थ्यो, 5 बजे नास्ता खान्थेँ। 9 10 11 12 1 2 3 4 5, 8 घन्टाको डिफ्रेन्स हुन्थ्यो क्या, 8 घन्टासम्म भोकै। तर स्कुल पढ्दा म दुब्ला थिएँ। अब यता काम गर्न थालेपछि ठ्याक्क 9 बजे भात खाइन्छ अनि 2 2:30 या 3 बजीतिर नास्ता खाइन्छ। ठ्याक्क टाइम टाइममा नास्ता खान पाइयो अनि मोटाइन्न त। अनि फेरि काम गरिन्छ, काम गरेपछि झन् भोक लाग्छ, खाना मन लाग्छ, खाएको खाइ मोटा भए पनि त्यही भएर मोटा रहेछ नि कि। पहिलादेखि घर बस्दा नास्तै खाइन्थेन यार, यहाँ आएपछि नास्ता खान थाल्यो भन्थेँ है चाहिँ। जो यही लागेको चाहिँ मेरो टिप्स एन्ड ट्रिक थप्न लेख्नु पऱ्यो नि। हिजो बोरा सोरा मिलाएर नि जति बोरा बचेको थियो नि त्यति बोरा चाहिँ यहाँ छ है। यो बेचिदिने हो क्या, जति दिइदिन्छ। अब यति चाहिँ बेचिदिने भन्नुभएको छ। अब हेरौँ कति दिने रहेछ। यता चाहिँ केही पनि छैन। अनि म कतिको मोटो छु नि त गाइस, पक्लक्क बुढी निस्केको। एउटा भिडियो थियो कि आकाश भाइले गराएको थियो यस्तो यस्तो गरेको होला, त्यो भिडियो चाहिँ 4Kमा अब कहाँ चिन्छ खोज्न पर्छ लाग्छ होइन, खोज्दाखेरि मोबाइलले सपोर्ट गर्दैन 4K, त्यही त ल्याङ्छ के अरे नि गाइस। आज चाहिँ यो सबै बढार्न पर्छ क्या, किनभने चाहिँ धुलै धुलो हो नि त यतातिर। मड्का जय बुढी जय बुढी। How to be fat हेर्नुपर्छ गाइस। यही राखिदिन्छ आजको क्याप्सन मिलिहाल्यो नि। अब औजार छोप्ने बढार्नु पर्छ अरे क्या, ल्याङ छ नि त हेर गाइस के, धुलै धुलो, धुलो त के भन्ने हेर, रसीहरू धेरै खान् कि बोराबाट निस्केको रसी हुन्छ नि बाँधेको हो त्यही चारैतिर बढार्ने। आउँदाखेरि ल्याङ पोछा चाहिँ लाउन पर्दैन, बढारे मात्र हुन्छ भन्नुभयो। भइ त हाल के यति भएपछि अरू के चाहियो र दोस्त, जिन्दगानी दर्पण छाया। ए लक्ष्मी पूजाको दिन बढाएको अनि त्यसपछि बल्ल अहिले बढाएको क्या। लक्ष्मी पूजाको दिन त फेरि त्यस्तो त्यस्तो भयो नि त यार गाइस। अझै पनि याद आइरहेको छ यार त्यो दिन। आनन्दले गएर चाचडे गएर भैलो खेल्ने भनेको त्यस्तो भयो। टाढो त गएको होइन, आनन्दले गएको बाबालाई बसालेर। अरू बेला म चाँडै जान्थेँ, त्यो दिन बाबासँग जाने भनेर चाहिँ बसेको, त्यो पनौतीला। यति बढाएर छ भने त औरा गर्मी हुन्छ यार, म त पङ्खा चलाइदिएँ आनन्द हुन्छ। अब एकछिन हरिक गर्मी हुने यार, यति बढाएको यति देखियो नि आज त अलि धेरै बढारियो क्या, त्यही भएर चाहिँ यो यति फाल्न पाएँ आनन्द हुन्थ्यो क्या यार। ए यता पनि यो सबै मिलिसक्यो, अझ यता त मिलिसक्यो, यता पनि अझ फोहोर रहेछ क्या, ए कागजहरू रहेछ यार, केही हुन्न। यता कोही आउन्न झ्याप्प, त्यही पनि राखौँ। यो टायरबाट झिकेको साँच्चै, यो कुन टायर बेटर थियो नि त हो, यो टायर यति तिनवटा टायर बेटर थियो क्या। को हो को हो जस्तै ठुलो ठुलो टोलाइरहन्छ यो मन, किन होला यस्तो हुने यो मन। हेर्नु कस्तो देख्यो यार दारी। अब आज मैले बुधबार बनाएको, आज बाल काट्न पऱ्यो चाँडै गएर भनेको त के भन्नुहुन्छ भने आज त मङ्गलबार भन्नुहुन्छ के मेरा बा। यत्तिकै बकवास गर्नको लागि भ्लग गराउनु पऱ्यो नि त।
म त घर आएँ, सर्टकटबाट आउँछु भनेको मुला ल्याङ ल्याङ भयो होइन। अनि यहाँ चाहिँ हेर्नु न चेन, ए मेरा बा चेन त हरि धोल्दै यहाँ त छोइयो क्या हो अझै, ऊ त्यहाँ छोइयो रहेछ बे यार।
घोट्टे छ पनि अझै। थैत धन्न बाटोमा केही भएन यार। अनि सिधै त उत्तिखेर निस्किन्छ होला नि होइन र चेन त। ए मजाले निस्किने रहेछ है, हेरमै। ए यस्तो यार, अब पनि छैन हेर्नु, औँलाले चित्ते यार। इस के भन्ने, अरू प्रब्लम त केही छैन होला नि होइन र? के रहेन होला यो त, के हो यो झुन्ड गयो के थाहा भएन यार। म यस्तो यस्तो पढेको तर यो के हो भने थाहा छैन यार। अरू केही छैन नि, छैन। त्यो चेन धोल्दो रहेछ क्या यार अलि। ब्रेक यहाँ रहेछ, नपल्ला नि होइन र? ब्रेक पनि टाइट छैन क्या अरूभन्दा त। घुम्ने हो किन पुरै घुमेको के रे, अजीब हो यार। यस्तरी घुम्छ कि फेरि नट घुमाउँछु पुरै घुमिदिन्छ।
भात चाहिँ खाइयो होइन। अनि आज चाहिँ मम्मीले भाँडा मल्याउन भाँडा मल्याउन भन्नुभयो, त्यही भएर यसो केही भएन मल्दिउँ भने भित्र मनदेखि त लाग्छ छैन मल्नलाई, अब छोडेर जानुभयो मल्लिन त परिहाल्यो होइन त गाइस। भाँडा मलौँ त्योभन्दा पहिला यसो फेसलाई क्लिन गर भनेर चाहिँ दिदीले यो ल्याएको चाहिँ लगायो त अलि लाउँदा पनि केही हुन्न भन्थे, एक दुईचोटि लगाएँ त्यसपछि हल्का गोरो देखेँ क्या, गोरो मतलब कालो कालो थियो नि होइन फेस, त्यसलाई चाहिँ अलिअलि निखारिदियो मजाले। उनीहरूलाई अहिले पनि त कमसेकम नराम्रो छैन र यार, यहाँनिर छुकेर नि भोलि काटौँ कि शुक्रबार काटौँ भन्ने भएको छ कपाल। त्यो मुखमा लाउनुभन्दा पहिला पानीले भिजाउन पर्छ अरे क्या। खोल्ने गाह्रो हो त यार। ए यस्तो गर्ने, यसरी मोल्ने, अनि सबैतिर लगाउने, चरा छ्यार चिट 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 गरेर बिबिरा नि त। जाडोमा पानी खाइन्न अनि शरीरमा पानी पुग्दैन अनि बिबिरा आइदिन्छ, ल्याङ छ यार। दारी छ यार, दारी पनि सेतो देखिने होला। यति मिचेसी त होला त के अरे होइन र। चाहिँ धोइयो गाइज होइन। अब धेरै सब्सक्राइबर धेरै फलोवर्स भएको भए not sponsor भन्नुहुन्थ्यो होइन, यो ओट एक्स के एक्सट्र्याक्ट भन्ने not sponsor भन्नुहुन्थ्यो होइन यो कम्पनीको, तर के गर्ने त्यति धेरै सब्सक्राइबर त्यति धेरै फलोवर्स छैन, युज गर्नुहोस् भन्छु म चाहिँ। अब भाँडामा आज लगइन गरिदिउँ। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्नुहोस्। See next.